Welcome to my channel. In today's episode, we will talk about the pension and welfare matters of ex-Gorkhas. By the way, you may have already identified who my guest is. हिजो मात्र बेजिङस्टोकमै गेसोको संस्थापक अध्यक्ष पदम बहादुर गुरुङले कार्यक्रम गर्नुभएको रहेछ। हिजो नै नेपाली काङ्ग्रेसको वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले युकेमा धेरै नेपाली नेताहरू साथै गोर्खा अभियन्ताहरूलाई पनि भेटेको खबर आएको छ। नेपालबाट भान्जा भान्जीहरूले साथै यहाँ पनि मामाहरूले मलाई मेसेज गरेर के भइराखेको छ, किन अपडेट नगरेको, हामी त कन्फ्युज भयो भनेर हैरान बनाएकोले यो सब कुरा बुझ्नको लागि अनसनकर्ता पुष्पा राणा घलेज्यूलाई भेट्न म बेजिङस्टोक आएको छु। हाम्रो गोर्खा नेताहरू किन चुपचाप बसेको छ, हुनुपर्ने के हो, के भइराखेको छ, सब कुरा बताइदिनुहोस्।
हुन त खासमा हुनुपर्ने भनेको त हाम्रो वार्ता चाहिँ टुङ्गिनु पर्ने हो, किनभने 3 वर्ष नाघिसक्यो। कारण दुवै देशको सरकार चाहिँ फेरिएको र यहाँको डिसिएम पनि, त्यसपछि राजदूत पनि फेरिएको र ब्रिटिस गभर्मेन्ट पनि फेरिएको, अहिले लेबर पार्टीको आएको छ, होइन? त्यस कारणले गर्दा अलिकति ढिलो भएको चाहिँ हो, तर आत्तिहाल्नु पर्ने, एकदमै निराशै हुनुपर्ने अवस्था चाहिँ होइन। किनभने जुन जवाफ एमओडीले हामीलाई पठाएको थियो नेपाल सरकारको थ्रुबाट, अनि हामी गोर्खाहरूलाई पठाएको थियो, त्यसको जवाफ फेरि हामीले 35वटा बुँदामा चाहिँ नि नेपाल सरकारको थ्रुबाट हामीसँग सल्लाह गरेर योभन्दा पहिलाको चाहिँ नि राजदूतज्यू र डिसिएमज्यूले चाहिँ एमओडीलाई पठाइसकेको अवस्था छ। र अहिलेसम्म जवाफ किन आएन त्यसको त्यो भनेदेखि यो सरकार फेरियो, राजदूत आउनु भएको छैन, होइन? तर डिसिएमज्यूसँग हामीले भेट्दाखेरि उहाँले पनि मैले चाहिँ घरिघरि त्यो पटक पटक चेसिङ गरिरहेको छु, मैले सोधिरहेको छु, एकदम चासोको साथ मैले गरिरहेको छु। अब हाम्रो महामहिमज्यू आउनु भइसकेपछि त्यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ भनेर भनिसक्नु भएको अवस्था छ। त्यस कारणले हामीले चाहिँ त्यही 35वटा बुँदाकै जवाफलाई पर्खिरहेको अवस्था हो। किनभने उच्च स्तरीयमा त गइसकेको छ नि हाम्रो जवाफ त, किनभने मन्त्री स्तरको मिटिङ भएको थियो गएको के 2024को नोभेम्बर 22मा होला, होइन, 27मा। त्यसपछि उहाँहरूले जुन जवाफ पठाउनु भएको छ, त्यसको त जवाफ त पठाइसकेको अवस्था छ। हामीले त अब यो घरिघरि यो दुनियाँभरको मिटिङ बस्नुपर्छ भन्ने पनि जरुरी अब चाहिँ छैन, किनभने उच्च स्तरमा पुगिसक्यो र त्यसको जवाफ नै हामीले पर्खेर बसेको। त्यो आउने बित्तिकै नेपाल सरकारको थ्रुबाट आउँछ। नेपाल सरकारलाई आएपछि हामी सबैलाई बोलाएर त्यो हामी फेरि छलफल गर्छौँ र अनि के चाहिँ पठाउने त, त्यसको हामीले फेरि जवाफ पठाउनु पर्ने हुन्छ, लेखेर नै पठाउनु पर्ने हुन्छ। त्यसकै लागि नै हामी पर्खेर बसेको छौँ। त्यस कारणले अलिकति चुपचाप चाहिँ भएको हो। तर वार्ताको ढोका बन्द भइसकेको चाहिँ छैन। दुवै सरकारले निकै चासोको साथ नै लिएको जस्तो हामी देख्दछौँ र त्यो गरेको पनि छ। नेपाल सरकारले पनि त्यही 35वटा बुँदाकै जवाफ कुरिरहेको अवस्था हो। त्यस कारणले हामी अब राजदूत अहिले नवनियुक्त राजदूत आइन्जेलसम्मलाई हामी चाहिँ चुप लागेर बसेका छौँ। राजदूत आउनु भएपछि अनि फेरि यो चाहिँ वार्ता चाहिँ निरन्तर नै हुन्छ र मलाई लाग्छ छिटो पनि हुनसक्छ। अब यो घरिघरि मिटिङ बोलाउनु पर्ने, बस्नुपर्ने, यो घरिघरि धाउनु पर्ने त्यो अवस्था चाहिँ अब हुँदैन। हामी गोर्खाहरूसँग सल्लाह त लिन्छन् नै, होइन? उहाँहरूले बोलाएर लिनुहुन्छ नि नेपाल सरकारको थ्रु उसमा के अरे दूतावासमा। तर पहिलाको जस्तो एकदमै लगातार अब जानुपर्ने, मिटिङ बस्नुपर्ने त्यो चाहिँ हुँदैन। उच्च स्तरमा गइसक्यो त्यो कुरा चाहिँ। बाँकी रह्यो अहिले यो जति पनि नेताहरू आउनुभएको कुराहरू छ, उहाँहरूको आफ्नो पार्टीगत हिसाबले अब यहाँको विदेश विभाग हेर्नेहरूले आफ्नो आफ्नो भातृ संस्थाकोहरूले बोलाउनु भएको होला, होइन, बोलाउनु भएको होला, उहाँहरूको भेटघाट होला। त्यसमा चाहिँ हामीलाई खालि खास गोर्खाकै निम्ति आउनुभएको होला भन्ने चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको आफ्नो आन्तरिक कुरा हो। भातृ संस्थाका यहाँका कमिटीहरूले, विदेश विभाग हेर्ने कमिटीहरूले बोलाउनु भयो होला। त्यसपछि उहाँहरू आउनुभयो, उहाँको आफ्नो क्रियाकलाप हो, आफ्नो पार्टीको आन्तरिक कुराहरू हो। त्यस कारणले गर्दा त्यसमा पनि अब हामीलाई खासै जो जो त्यो पार्टी अन्तर्गत हुनुहुन्छ उहाँहरूलाई त चासो हुन्छ, तर हामीहरूलाई चाहिँ गएर भेटिहाल्नु पर्ला भन्ने जस्तो त मलाई लागेन। मलाई पनि राजदूतावासबाट हो अथवा यो काङ्ग्रेसकै कार्यकर्ताहरूले चाहिँ इन्भिटेसन चाहिँ आएको थियो, तर मेरो पोर्टफोलियो अनुसार चाहिँ उहाँले इन्भिटेसन पठाउनु भएको थिएन, किनभने शेखरजी चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, म चाहिँ मेरो पार्टीको चाहिँ नि भाइस प्रेसिडेन्ट भएको कारणले मलाई त्यो किसिमको पोर्टफोलियो अनुसार अब हामी गोर्खाभित्र त म एउटा अभियन्ता, एउटा आमरण अनसनकर्ता भएको कारणले गर्दा मलाई त्यहाँ पोर्टफोलियोको आवश्यकता पर्दैन, किनभने हामी सबै अभियन्ता हौँ। म जति बेला पनि जुन मिटिङमा पनि गोर्खाको हितको निम्ति जान सक्छु, त्यहाँ मैले त्यो भनिराख्न मिल्दैन। त्यस कारणले गर्दा म चाहिँ जान भ्याइनँ र म गइनँ पनि। अनि अर्को कुरा, अब यसरी गएर भेटेर भनिराख्नुपर्छ भनिराख्ने भन्ने बाध्यता पनि छैन, किनभने जहाँ पुग्नुपर्ने उच्च स्तरमा पुगिसक्यो हाम्रो कुरा, अब त्यसको उत्तर आउनु मात्रै बाँकी हो। त्यस कारणले गर्दाखेरि त्यो किसिमको अवस्थामा चाहिँ गएन। तर अरूहरूले बाहिर जे भन्नुभए तापनि तर हाम्रो जुन मेन कुरा हो त्यो त उच्च स्तरमा पुगिसकेको छ, हामीले पर्खेको अवस्था हो यो चाहिँ। त्यस कारणले गर्दा सम्पूर्ण गोर्खा जसले चाहिँ एकदमै पर्खेर बस्नुभएको छ, जो जतिजना त पर्खिँदा पर्खिँदै न्याय पर्खिँदा पर्खिँदै उहाँहरू त अब कतिजना त बितिसक्नुभयो, उहाँहरूको लागि श्रद्धाञ्जली अर्पण गर्छु। तर हामी न्याय पर्खेर बसेका जो जति छौँ पीडितहरू, स्पेसली नेपालबाट धेरै मलाई पनि सोध्नुहुन्छ, विधवा महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू, उहाँहरूले धेरै सोध्नुहुन्छ। अनि हाम्रो केटाकेटीहरू जो एडल्ट बच्चाहरू छन्, जसको बाबुआमा हुनुहुन्न, जसको आमा मात्रै हुनुहुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ। तर म एउटा सुझाव चाहिँ म के दिन्छु भने, मैले अहिले धेरैको समय बर्बाद भएको, पैसा बर्बाद भएको देखेको छु हाम्रो ब्रिटिस गोर्खाका छोराछोरीहरूको। किनभने यतै आउने भनेर उहाँहरू चाहिँ सम्पूर्ण कामै छोडेर पैसा लगानी गरेर धेरै पैसाहरू चाहिँ डुबेको, पढाइ पनि बिग्रेको, अनि त्यसपछि मानसिक सन्तुलन पनि अलिकति हरेस खाएको, त्यो किसिमको देखेको छु मैले। मलाई जहाँसम्म लाग्छ ठिकै छ, पाइन्छ भन्ने आशा त गरौँ, तर पनि धेरै पैसाहरू चाहिँ यताउता लगानी गरेर ल एप्लाई गर्ने बित्तिकै पाइहालिन्छ भनेर त्यो किसिमको हाम फालिहाल्ने अवस्था चाहिँ नगर्नु होला। त बिस्तारै बुझेर हेरेर मात्रै गर्नु होला जस्तो लाग्छ मलाई। किनभने ऋण गरेर पैसा के अरे ब्याजमा पैसा खोजेर गर्नुहुन्छ, अनि त्यो ब्याजमा डुबेको कतिजना भान्जा भान्जीहरूको फोन आउँछ मलाई, यति डुब्यो, यति खाइदियो, यस्तो गरिदियो भन्नुहुन्छ। अब हामीले त्यो कुरा भनिराख्न मिल्दैन, दुःख लाग्छ सुनेपछि होइन, माया लाग्छ, दुःख लाग्छ, अनि त्यत्तिकै समय खेर फालिरहेको छ। देशमै बरु केही सिक्नुहोस् अहिलेलाई, तपाईँ एप्लाई पनि गर्नुहोला, पछि केही न केही त होला नै। तपाईँहरूले अङ्ग्रेजी भाषा सिक्नुहोस्, अनि त्यसपछि आफ्नो स्किललाई चाहिँ नि अलिक बढाउनुहोस्। तपाईँहरूले प्लम्बर सिक्न सक्नुहुन्छ, प्लम्बिङको काम सिक्न सक्नुहुन्छ, यहाँ धेरै डिमान्ड छ होइन। अरू कुराहरू पनि तपाईँले धेरै यहाँ चाहिने कुरा कम्प्युटरको कुराहरू सिक्न सक्नुहुन्छ तपाईँले। जस्तो अब कुनै सुपर मार्केटतिर काम गर्नु पऱ्यो भने टिलमा काम गर्ने काम पनि तपाईँले ट्रेनिङ गरेर आउन सक्नुहुन्छ। धेरै कुरा ट्रेनिङ गरेर तपाईँहरू आउनुभयो भने यहाँ मैले सुनेको छु, आएको एक वर्ष भयो काम पाएको छैन, 6 महिना भयो काम पाएको छैन भन्नुहुन्छ, कति ठाउँमा इन्टरभ्यू फेल भयो भन्नुहुन्छ। अनि त्यस कारणले बेसिक नलेज चाहिँ सबै कुराको लिएर आउनुहोला भनेर म चाहिँ तपाईँहरूलाई यो सुझाव पनि म दिन्छु। र अनावश्यक ऋण खोजी खोजी चाहिँ एकदम कसैलाई चाहिँ पैसा धेरै पोस्ने काम चाहिँ तपाईँले नगर्नुहोला भनेर भन्छु। र महिला दिदीबहिनीहरू पनि म तपाईँहरूसँग के आह्वान गर्न चाहन्छु भने, मेरो विषय भनेको त वेलफेयरकै विषय हो। हो, इक्वालिटीको कुरा चलिरहेको छ, समानता हुनुपर्छ। तर म चाहिँ एउटा महिला भएको नाताले श्रीमानले चाहिँ पाउँदै आएको पेन्सनबाट किन हामीलाई यति काटेर दिन्छ? र नेपालको अवस्था पनि हामीले धेरै दुःखहरू भोगेका छौँ हाम्रा आमा दिदीबहिनीहरूले। अनि उहाँहरूको बलिदान, उहाँहरूले गर्नुभएको जुन योगदान छ, जुन किसिमको त्याग र तपस्या छ, यो ब्रिटिसको लागि आफ्नो श्रीमान पठाएर, आफ्नो छोरा पठाएर जुन महिलाहरूले जुन किसिमको चाहिँ त्याग गर्नुभएको छ, त्यो त्यागको चाहिँ सम्मान भएन, ब्रिटिसले गरेको छैन। अनि त्यो सम्मान चाहिँ किन हुँदैन भनेर अस्ति मैले एलेक्स बेकरसँग 1 घन्टा यति लामो मैले कुरा गर्ने मौका पाएँ। अनि मैले बोल्दै जाँदा, मैले उदाहरणहरू दिँदै जाँदा, मैले भोगेका भोगाइहरू भन्दै जाँदा साँच्चै नै त्यो दिनमा एलेक्स बेकर चाहिँ एकदमै भावुक हुनुभयो, आँखाभरि आँसु गर्नुभयो। अनि तपाईँको पेन्सन चाहिँ कति हुन्छ भनेर सोधेँ, एउटा विडोको पेन्सन कति हुन्छ भनेर सोध्नुभयो। अनि यति हुन्छ भनेर भनिसकेपछि, एक महिनाको हो, एक महिनाको, त्यो त हप्ताको पाउनु पर्ने होला जस्तो लाग्यो। एक महिनाको त्यति हुन्छ नि? हो, त्यसरी नै हुन्छ, किनभने हामीले त्यही नै लिइरहेको छ। अब हेर्नुहोस्, तपाईँहरूको देशको सिपाही, गोरा सिपाहीको फ्यामिलीलाई, बच्चाहरूलाई एजुकेसन एलाउन्स पाउँछ, यहाँ जबलेस एलाउन्स पाउँछ, सिङ्गल मम्स एलाउन्स पाउँछ। हाम्रो त त्यो श्रीमानले पाएकोबाट पनि काटेर तपाईँहरूले दिन्छ, त्यति थोरै दिन्छ। छोराछोरीहरू जबलेस छ, तिनीहरूले त्यही कुराले सर्भाइभ गर्नु परिरहेको अवस्था छ। त्यस कारणले धेरै पीडाहरू, गाउँ गाउँमा धेरै पीडा छ। अनि त्यो पीडा देख्न नसकेर चाहिँ नि म यसरी अनसन बस्नको लागि आएको। मसँग धेरै प्रश्न छ, तपाईँहरूसँग गर्नुपर्ने प्रश्न थियो। म यो हाम्रो सम्बन्ध बिगार्न आएको होइन, कूटनैतिक सम्बन्ध बिगार्न आएको होइन। नेपाल र ब्रिटिसको सम्बन्ध छ, एउटा कूटनैतिक सम्बन्ध छ र धेरै लामो मित्रता छ। त्यो बिगार्न म आएको चाहिँ होइन, तर प्रश्न धेरै छ। किन तपाईँहरूले हामीलाई 210 वर्षसम्म चाहिँ नि समानताको चाहिँ न्याय दिनु भएन? 34 वर्ष आन्दोलन गर्यो, फेरि अनसन बसेको पनि 3 वर्ष कटिसक्यो, हामीलाई पेपर दिएको पनि 3 वर्ष कटिसक्यो। 3 महिनामा चाहिँ नि वार्ता सफल हुन्छ भनेर, हामी पुरा गर्छौँ भनेर हामीलाई वचन दिएको थियो, त्यो पनि भएन, किन भनेर मैले जब त्यसरी भनिसकेपछि अनि म अब यो एकदम गम्भीरताको साथ मैले यो कुरा राख्छु भनेर भन्नुभयो। एकदमै रुनुभयो अनि उठेर मलाई हग गर्नुभयो रुँदै। अनि मैले भने, आजबाट मैले तपाईँलाई मेरो सबै कुरा सुम्पिदिएको छु, किनभने तपाईँ एउटा महिला पनि हो, महिला भएको कारणले मैले सुम्पेको छु। मलाई आशा छ, तपाईँले अवश्य पनि हाम्रो यो बच्चाहरूको र यो विधवा लाउरेको फ्यामिलीहरूको विषयमा चाहिँ तपाईँले गर्नुहुनेछ र जुन इक्वालिटीको कुराहरू छन्, त्यो पनि सम्बोधन चाहिँ अवश्य हुन्छ भन्ने आशा गरेको छु भनेर भने। अनि होइन भनेदेखि हामीलाई फेरि त्यो अगस्तको 7देखि 19सम्म, 2021को अगस्त 7को 19सम्मको जुन अवस्था हो, त्यसमा जान बाध्य चाहिँ तपाईँले अवश्य पनि बनाउनुहुन्न होला भनेर मैले भनेँ। त्यस्तो चाहिँ अब गर्नै पर्दैन, जे जे गर्नुपर्छ अब हामी चाहिँ छिटोभन्दा छिटो गर्छौँ भनेर भन्नुभयो। अनि फेरि न्यु इयरको छुट्टी पनि लाग्यो, क्रिसमस पनि लाग्यो, होइन? क्रिसमस पनि छुट्टी थियो, अनि फेरि न्यु इयरको छुट्टी पनि थियो। त्यस कारणले गर्दा उहाँहरूको क्याबिनेट बस्नु पाएको थिएन। अब चाहिँ बस्ला, बस्छ। त्यसपछि उहाँले कुरा राख्छु भन्नुभएको छ। केही न केही चाहिँ हुन्छ र त्यो 35वटा जवाफ पनि हाम्रो नयाँ राजदूत आउनु भएपछि आउँछ।
त्यसकारण हरेस नखाउँ, सबैजना मिलेर आफ्नो भगवान्सँग, बुद्ध भगवान्देखि लिएर अब जसले जे जे भगवान्लाई विश्वास गर्नुहुन्छ, तपाईँहरूले कामना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। छिटोभन्दा छिटो हामीले न्याय चाहिँ पाउनुपर्छ भन्दै फेरि पनि ढिलै भए पनि हजुरहरू सबैहरूलाई अङ्ग्रेजी नयाँ वर्ष 2025 को चाहिँ शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।